यो संविधानको धारा 100 को उपधारा 5 मा के छ भने अविश्वासको प्रस्ताव पेश गर्ने मान्छेले, अहिले अब पुष्पकमल दाहालजी, प्रचण्डजी अथवा माधव नेपालजी, उहाँहरू हामीले अविश्वासको प्रस्ताव राखेका छौँ र त्यसमा अविश्वासको प्रस्ताव केपी शर्मा ओलीलाई राखिसकेपछि प्रधानमन्त्री हुने मान्छेको नाउँ लेख्नुपर्छ, संसद सदस्यको नाउँ लेख्नुपर्छ। त्यसमा उहाँहरूले पुष्पकमल दाहालजीको नाम समावेश गर्नुभएको छ। अब अस्ति उहाँहरूको चितवनमा कार्यक्रम थियो यो विरोधको बारेमा, उहाँहरू चाहिँ प्रतिनिधि सभा उहाँहरूको पक्षमा सर्वोच्च अदालतले फैसला गर्यो भनेर हतार हतार लड्डु खाएर शेरबहादुरजीकोमा आउनुभयो। नैतिकताको कुरा गर्दैछु म। उहाँहरूले के भन्नुभयो, शेरबहादुर देउवाजीलाई गएर हामी सत्ता र सङ्घर्ष, सत्ता बाँडफाँड गरौँ, यो अविश्वासको प्रस्तावमा साथ दिनुहोस्, शेरबहादुरजी तपाईँ प्रधानमन्त्री भए हुन्छ भन्नुभयो। अब संविधानको धारा 100 को उपधारा 5 मा अविश्वासको प्रस्ताव राख्दाखेरि प्रधानमन्त्रीको नाउँ को लेख्नुभयो? पुष्पकमल दाहालजी प्रचण्डको नाउँ लेख्नुभयो। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि शेरबहादुरजी कहाँ गएर के भन्नुभयो? तपाईँ प्रधानमन्त्री, म होइन। ए, संसदमा म प्रधानमन्त्री भनेर लेखेर दिने, उस कहाँ जाँदाखेरि चाहिँ त प्रधानमन्त्री हुन्छ। नैतिकता कहाँ खोज्न जानुहुन्छ? एउटा कुरा। अर्को कुरा, यो देशको नेपाली जनता र आम सञ्चार जगतमाथि पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले यति ठुलो घात गर्नुभयो कि उहाँहरूले प्रतिनिधि सभा विघटनको विरुद्ध हामीले यत्रो आन्दोलन गर्दाखेरि लोकतान्त्रिक संसारले हामीलाई हेरेन, हामीलाई साथ दिएन भनेर विदेशी हस्तक्षेप बोलाउनलाई 5 स्टार होटलमा विदेशी पत्रकार बोलाउनु भयो। हामीलाई तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँलाई प्रधानमन्त्री, संसदीय संसदको सदस्य, प्रतिनिधि सभा विदेशी ल्याएर बनाइदिया? कहाँ छन् यो देशका राजनीतिक कर्मी भन्ने मान्छे हो भने? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर संविधानको धारा 2 मा लेख्ने तपाईँ प्रतिनिधि सभाको गठन र विघटनको बारेमा तपाईँले गरेको आन्दोलनमा विदेशी शक्तिले साथ दिनुपर्छ भने कसको लागि गर्नुभएको रहेछ यो आन्दोलन? अनि नैतिकताको प्रश्न उठाउने। त्यति मात्रै होइन, देव गुरुङजीले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभाको लागि विघटनको विरुद्धमा उजुर गर्नुभयो। पुष्पकमल दाहालजीहरू यहाँ बसेर संसद सदस्यको लोगो लगाएर प्रतिनिधि सभा सर्वोच्चले पुनर्स्थापना गरेन भने हामी सडकबाट गर्छौँ भने, तपाईँ प्रतिनिधि सभाको सदस्य नभएको बेलामा संसद सदस्यको लोगो लगाएर तपाईँले कुन नैतिक काम गर्नुभयो? त्यति मात्रै होइन, तपाईँ प्रतिनिधि सभा विघटन भयो भनेर सर्वोच्चमा उजुर गर्ने, सडकमा आएर चाहिँ हामी संसद सदस्यहरू यहाँ छौँ भनेर भन्ने कुन नैतिक काम गर्नुभयो? यसकारणले यो अब फेरि केपी ओलीजी र तपाईँको पार्टी फुट्यो, फुट्या छैन। तपाईँको संसदीय दलको नेता अहिलेसम्म म छु भने तपाईँले आफ्नो संसदीय दलको नेता परिवर्तन नगरी म प्रधानमन्त्री हुँ भने कति नैतिक भयो? त्यति मात्रै होइन, तपाईँले केपी शर्मा ओलीजीलाई माधव नेपालजी, प्रचण्डजी, झलनाथ खनालजीहरूले त केपी शर्मा ओलीलाई हामीले त साधारण सदस्यबाट पनि निकाल्यौँ भनेर निर्वाचन आयोगमा दाबी पेश गर्नुभएको छैन? हो। अब अहिले त्यही केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर भन्नलाई हिजो साधारण सदस्यबाट निकाले मान्छेलाई राजीनामा माग्ने तपाईँ कति नैतिक? तपाईँ नैतिकताका कुरा गर्ने? यस कारणले गर्दाखेरि आफ्नो पार्टी फुटेको छैन, तपाईँको संसदीय दलको नेता म हुँ अनि मैले राजीनामा दिइनँ भनेर म अनैतिक, यस्तो पनि प्रश्न हुन्छ भने। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 तपाईँले संसदमा अविश्वासको प्रस्ताव ल्याउनुभयो। अहिले सम्मानित सर्वोच्च अदालतको फैसलाले मलाई संविधानको धारा 76(1) बमोजिम 174 को प्रधानमन्त्री भन्नुभएको छ। सर्वोच्च अदालतको फैसलाले एउटा संसदमा दुईटाको बहुमत हुन्छ। सर्वोच्च अदालतको फैसला हेर्नुहोस्, खालि फैसला गर्यो भनेको छ, खालि फैसला गर्यो भनेको छ। होइन भनेदेखि म अल्पमतमा थिएँ भने त अर्को सरकार बनिहाल्थ्यो नि।
मै नै 174 को प्रधानमन्त्री हुँ भनेर सम्मानित सर्वोच्च अदालतले भन्यो। एकछिनलाई मान्नुहोस्, ल अविश्वासको प्रस्ताव ल्यायो, कसले ल्याउने? म संसदीय दलको नेता प्रधानमन्त्री छु, मेरो विरुद्ध तपाईँ अविश्वासको प्रस्ताव ल्याउनु भयो भने दल त्याग सम्बन्धी ऐनको दफा 28 बमोजिम म तपाईँलाई प्रस्तावको विरुद्धमा भोट हाल्नु, अविश्वासको पक्षमा भोट हाल्ने होइन भनेर व्हिप जारी गरेँ, तपाईँले मान्नु भएन भने तपाईँको संसद सदस्य जान्छ। कसरी निकाल्नुहुन्छ तपाईँ मलाई? मेरो नेकपा फुट्यो, पार्टी फुट्यो, फुट्या छैन।
पार्टी त फुट्या छैन फेरि आधिकारिक रूपमा
अनि एकछिन, आधिकारिकता कसले बोल्ने हो? निर्वाचन आयोगले। निर्वाचन आयोगमा हामीले संसदीय दलको विधान दिएका छौँ, पार्टीको विधान दिएका छौँ। 2073 फागुन 2 गते हामी एक भयौँ भन्दाखेरि त्यहाँका पदाधिकारीहरू र संरचनाको बारेमा कुरा गरेका छौँ। त्यो संरचना हाम्रो चाहिँ महाधिवेशन नउन्जेलको लागि कायम हुन्छ भनेपछि कार्यकारी अधिकार सहितको प्रधानमन्त्री, कार्यकारी अधिकार सहितको प्रचण्डजी अध्यक्ष, दुईजना अध्यक्ष, महासचिवले बैठक बोलाएको मात्रै वैधानिक हुन्छ भनेर निर्वाचन आयोगमा भएको कुरा रद्दी भयो। ए त्यो रद्दी पनि भएको छैन। एकछिनलाई मान्नुहोस्, तपाईँले भने जस्तो मलाई निकाल्नु भयो अरे, तपाईँ नै दाहाल नेपाल समूहको हुनुहुँदो रहेछ भने अब कसको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ त? म प्रधानमन्त्री संसदीय दलको सदस्य छु, नेता छु, तब नै अविश्वासको प्रस्ताव आउँछ, नभए तपाईँको विरुद्धमा आउनु पर्यो नि त। यस्ता खालका गाई जात्रा भन्न पनि लाज लाग्ने गाई जात्रा कुरा गरेर कति समय खर्च गर्ने हो? होइन भने अब पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले भन्नु पर्यो कि केपी शर्मा ओलीलाई हामीले बहुमतको आधारबाट निर्णय गरेर हटाएको पनि छैन, ऊ संसदीय दलको नेता पनि हो, प्रधानमन्त्री पनि हो भन्नु पर्यो। तर उहाँहरूले होइन भने पनि संसदीय दलको नेता कानुन त संविधान त हुँदै हो, म प्रधानमन्त्री हुँदै हुँ, मैले 23 गते प्रतिनिधि सभाको बैठक बोलाएको छु, त तपाईँले मलाई साधारण सदस्यबाट निकाल्नु भएको हो भने मैले प्रतिनिधि सभाको बैठक बोलाउन तपाईँ आउनुहुन्छ? उहाँहरूसँग क्षमा चाहौँ, धेरै उहाँहरूका विशिष्ट विद्वता ज्ञान हासिल गरेका मानिसहरू होलान्, तर सर्वहाराको अधिनायकवादबाट अनुप्राणित हुँ भन्ने मान्छेहरूले, सी जिनपिङ विचारधाराद्वारा नेपाल कम्युनिस्ट पार्टी चल्छ भन्ने मान्छेहरूले संसदीय प्रजातन्त्र चलाएपछि यस्तै गाई जात्रा हुन्छ। तपाईँको सिद्धान्त हो संसदीय व्यवस्था। अनि निर्वाचन आयोगले तपाईँहरूको आधिकारिकता पुष्टि गर्यो? गरेन। नगरेपछि त्यो कहिलेसम्मलाई कायम छ? जबसम्म महाधिवेशन हुँदैन। महाधिवेशन कहिले हुन्छ? जबसम्म पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीले निर्णय
दुईटा अध्यक्षजीले साइन गरेपछि
गरेर अनि विष्णु पौडेलजीले बैठक बोलाउनुहुन्न। तपाईँलाई जति जतिखेर जे जे मन लाग्यो त्यही त्यही भन्न पाउनुहुन्छ। One cannot blow hot and cold at the same time. तपाईँ एउटै समयमा तपाईँलाई मन परेको यति कुरा चाहिँ हो, यति कुरा चाहिँ होइन भनेर भन्न पाउनुहुन्छ तपाईँ? फेरि सम्मानित सर्वोच्च अदालतले मलाई 76(1) को प्रधानमन्त्री भनिसकेपछि संविधानको धारा 100 को उपधारा 1 ले विश्वासको मत राख्ने र नराख्ने मेरो विवेकको कुरा हो, त्यो कुरा बोल्यो सर्वोच्चले। त्यति मात्रै होइन, यो सम्मान्य प्रधानमन्त्रीजीले सम्मानित सर्वोच्च अदालतमा लिखित जवाब दिँदा म चाहिँ संविधान संशोधनको लागि पनि जनतामा जान सक्छु, जान्छु भनेर लेख्नु भएको छ उहाँले। भनेदेखि किन? किनभने संवैधानिक परिषदको बैठक बसेन 3 वर्षदेखि। अख्तियार भन्नुहोस्, मानवाधिकार भन्नुहोस्, लोकसेवा भन्नुहोस्, जे जे भन्नुहोस्, संवैधानिक निकायहरू काम गर्न सकेनन्। किन गर्न सकेनन्? संवैधानिक परिषदको बैठक बसेन। किन संवैधानिक परिषदको बैठक बसेन? म प्रधानमन्त्री, मेरै पार्टीको मान्छे सभामुख छ, बैठकमा आउँदैन। म प्रधानमन्त्री, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता पार्टी नेपाली काङ्ग्रेस तर्फबाट तपाईँ बैठकमा आउनुहुन्न। सर्वसम्मत नभइकन निर्णय हुँदैन। अनि अख्तियार जस्ता निकाय भर्ना भएको छैन, भ्रष्टाचार भयो देशमा भनेर सारा संसारले भनेको छ, त्यो काम कार्यवाही हुँदैन। किन हुँदैन? भागभन्डा। त्यति मात्रै होइन, संविधानको धारा 91 को व्यवस्था के हो भने लोग्ने मान्छे सभामुख भयो भने स्वास्नी मान्छे उपसभामुख हुनुपर्छ। एउटा दलको मान्छे सभामुख भयो भने अर्को दलको उपसभामुख हुन्छ। यो संविधानले प्रतिनिधि सभाको संरचनाको कुरा गर्दा त एउटै दललाई प्रचण्ड बहुमत दिएर त नपठाउनु भनेर छ नि त। किनभने म 2/3 पाएको छु, मेरो सभामुख छ भने म तपाईँलाई उपसभामुख दिन्छु, नेपाली काङ्ग्रेसको 25% पनि छैन। यस्तो संविधान हुन्छ? त्यति मात्रै होइन, किनभनेदेखि म प्रधानमन्त्री, मेरो पार्टीको सभामुखले मलाई अभियोग लगाएर काम कार्यवाही गर्छ भनेदेखि अनि संवैधानिक परिषद चल्यो। त्यति मात्रै होइन, सम्मानित सर्वोच्च अदालत भनेको संविधान र कानुनको व्याख्या गर्ने हो, संविधान बनाउने होइन। सम्मान्य प्रधानमन्त्रीले म संविधानको संशोधनको लागि जनतामा जान्छु भन्यो भने जनतामा होइन, नेताकोमा जानु, हर्स ट्रेडिङ गर्नु, खरिद बिक्री गर्नु, पजेरो संस्कृति गर्नु, कति बेच्नु भनेर फैसला गर्ने होइन भने नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता। तपाईँ पार्टीको अध्यक्ष पुष्पकमल दाहालजी, मलाई 19 पेज लामो अपराध पत्र लेखेर तपाईँले पार्टीमा दर्ता गर्नुभयो भ्रष्टाचारी भनेर। अनि म केपी शर्मा ओलीले तपाईँलाई 38 पेज लामो बाँदर मोडेका हत्यारा र क्यान्टोनमेन्टको भ्रष्टाचारी भनेर मैले अभियोग लगाएँ। आखिर तपाईँ पनि कसुरदार रहेछ, म पनि कसुरदार रहेछ। नेपाली जनतालाई भन्न देऊ न, हामी दुइटालाई जोकर बनाउँथ्यो कि सडकमा पुर्याउँथ्यो कि प्रधानमन्त्री बनाउँथ्यो? अनि कसुरदारहरूले राज्य चलाउन पाइराखेको कुरालाई सर्वोच्च अदालतले महान काम गर्थ्यो होइन भने जनताको निर्णय आउँदाखेरि अब खर्च हुन्छ, कुनै के हुन्छ। संसदीय प्रजातन्त्रमा जनताको अभिमत लिने कुरा खर्च हुन्छ भन्यो भने यो व्यवस्थै हटाउनुहोस् न। किनभने तपाईँले घरमा हात्ती पाल्नु भएको छ, बोकालाई जस्तो दुई मुठा घाँस हाल्दैन हुन्छ? चुनाव गर्दै व्यवस्थै जाने हो भने कस्तो व्यवस्था लिएर आउनुभयो? यसै कारणले गर्दाखेरि अहिले नेकपा दाहाल नेपाल समूहको जे गतिविधि छ, यो जस्तो बचकना, गैर संवैधानिक र राजनीतिक अनैतिक, मैले नैतिकता मात्रै भनेको छैन, राजनीतिक नैतिकताको योभन्दा धज्जी उड्ने ठाउँै हुँदैन। संसदमा म प्रधानमन्त्री हुँ, वैकल्पिक प्रधानमन्त्री हुँ भनेर लेखेर दिने, अनि अर्को पार्टीको विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेतासँग कुरा गर्दा तपाईँ प्रधानमन्त्री भए पनि हुन्छ भन्ने कति घटिया कुरा हो। यो कुरालाई आम संसारले हेरेको होला नि, व्याख्या विश्लेषण गरेको होला।
अब आम संसारमै विशेष गरी कुराहरू के उठिरहेको छ भने सर्वोच्चले संसद पुनर्स्थापित गरेपछि संवैधानिक निकायहरूमा जति पनि पदपूर्ति गरिएका थिए अब ती पदहरू के होलान्? अधिकांशले त स्वत अब ती पदहरू खारेज भएर जान्छन् भनिरहेका छन्। के हुन्छ यस्तो परिस्थितिमा?
यो हुन त कानुनको व्याख्या आफ्नो आफ्नो हुन्छ। अहिले संवैधानिक निकायहरूमा होला, अब मुद्दा पर्या होलान्, पर्या होइनन् होला, अब तिनीहरू म कहाँ भन्न आउलान् नआउलान्, मैले गर्नु पर्ला नपर्ला मलाई थाहा छैन। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश कहिले आयो? मङ्सिर 30 गते। अनि प्रतिनिधि सभा विघटन कहिले भयो?
पुस 5।
पुस 5 गते। अनि त्यो अध्यादेश बमोजिम, त्यो अध्यादेश त संविधानको धारा 114 ले कानुन भयो, त्यो कानुन बमोजिम नियुक्ति हुने मान्छेहरू त नियुक्त भए भनेदेखि अब त्यो कानुन खारेज भयो भने पदै खारेज हुन्छ र भने। हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 4 को ग को व्यवस्था के हो भने त्यसरी कानुन बमोजिम अघि नै नियुक्ति गरिसकेका गतिविधिमा पछाडि खारेज भएको ऐनले असर गर्दैन हो। यसै कारणले गर्दाखेरि अब एकछिनलाई मान्नुहोस् ल, जो मान्छे नियुक्त भए आदि इत्यादि जे जे भए, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा निर्वाचन आयोग, मानवाधिकार आयोग खाली त थिए, त्यसमा तत्त ठाउँमा मानिसहरू नेपाली नागरिकहरूको नियुक्ति भयो होला। अब अख्तियारमा मान्छेले बसेर कामै गर्न पाउँदैन, निकाल्नु नै पर्छ भन्नुको अर्थ के? भ्रष्टाचार गरिरहन पाउनुपर्छ भने हो तपाईँले? त्यो पद पूर्ति भयो, राज्यलाई के नोक्सान भयो?
नेपाली जनतालाई के नोक्सान भयो?
पदपूर्ति त गर्नु नै थियो, फेरि
गर्नु थिएन भने किन बनाउने? फेरि तपाईहरुलाई म जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, मानवाधिकार आयोग जस्ता आयोगहरूमा नियुक्त हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ हरेक धारामा। तर निर्वाचन लड्नको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन। राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। रेशम चौधरी आए पनि भयो, अग्नि सापकोटा आए पनि भयो, अर्जुन लामाको हत्यारा यही मान्छे हो, यसले बाँधेको घडी त मेरो लोग्ने घडी हो भनेर अर्जुन लामाको श्रीमतीले भनेकै हुन्, मुद्दा सर्वोच्चमै छ। खोइ त सम्मान्य सभामुख भनेर त आम नेपाली जनता उहाँहरूलाई नै प्रणाम गर्छन् त। नेपाली जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता, हामी सम्प्रभु छौँ भनेर हिँड्ने नेपाली जनता यिनै होइनन्। त्यति मात्रै होइन, सम्मानित सर्वोच्च अदालतको यो फैसलाले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गर्ने बाटोलाई अवरोध गरेको छ। होला, अदालतले फैसला गरेको छ, मान्ने कुरा आफ्नो ठाउँमा भयो। होइन भनेदेखि म जनताको अभिमत लिन जान्छु भन्दा होइन त नेताको अभिमत लिन जानुपर्छ भनेर बाटो देखाउने सम्मानित सर्वोच्च अदालत होइन। त्यति मात्रै होइन, नेपाली जनता सम्प्रभु सम्पन्न किन छैनन् भने अहिले प्रतिनिधि सभामा 275 जना सदस्यहरू हुनुहुन्छ, 165 जनालाई मात्रै नेपाली जनताले भोट हाल्छन्, बाँकी 110 जना कहाँबाट आउँछ?
समानुपातिकबाट।
अनि ती समानुपातिकबाट आउनेलाई नेपाली जनताले चिनेको छ, देखेका छन्, भोट हालेका छ। विराटनगरको राज्यलक्ष्मी गोल्छाले प्रेस मिट गरेर भनिन्, हिमालय अनलाइन खबरलाई भन्दैछु म, मैले समानुपातिक सदस्य आउनका लागि झलनाथ खनाल लगायतका मान्छेहरूलाई 7 करोड रुपियाँ दिएँ भनेको छ। यही हो नेपाली जनताको राजकीय सत्ता। अनि हिजो 47 सालको आन्दोलन हुँदाखेरि त मदन भण्डारीले राजा वीरेन्द्रलाई मुकुट खोलेर आइज चुनाव लड्नलाई, ठुला कुरा गर्ने होइन भन्दा राजा वीरेन्द्रले पक्रेर त थुनेन नि। तर तपाईँकै पार्टीले मनोनित गरेको बेताज बादशाहले मनोनित गरेको रामकुमारी झाँक्रीले त विद्यादेवी भण्डारीलाई के के भनी भनेर पक्रेर त थुन्यो नि त। छ नेपाली जनताको राजकीय सत्ता।
अब
त्यति मात्रै होइन, वामदेव गौतम जस्ता मान्छे जसलाई नेपाली जनताले प्रत्यक्ष पत्याएनन्, तपाईँले हर्स ट्रेडिङ गरेर अप्पर हाउसमा लग्नु भएन, नेपाली जनताको सम्मान भयो। फेरि पनि म तपाईँलाई भन्न सक्छु, प्रतिनिधि यो पुनर्स्थापित प्रतिनिधि सभामा 14 जना वाइफ हस्बेन्ड छन्। लोग्ने मन्त्री भयो भने स्वास्नी चाहिँ डेराको भाडा भनेर संसद सचिवालयमा कोठा भाडा बुझ्छन्। कोरोना महामारीले तपाईँ यो अहिले प्रतिनिधि सभा पुनर्स्थापित भएर नेपाली जनताले पायो के? अब जति संसद सदस्य खरिद बिक्री र आदि इत्यादि होलान्, त्यो अर्बौंको चलखेल कहाँबाट आउँछ? तपाईँले एउटा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्यो भन्दैमा शक्ति प्रदर्शनका नाउँमा जे देखाउनु भयो काठमाडौँमा, तपाईँहरूले जे देख्नुभयो होला, सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने 3 तोला सुन र 1 कट्ठा घडेरी चितवनमा भन्दा बाहेक मेरो केही सम्पत्ति छैन भन्ने पुष्पकमल दाहालजीले अर्बौंको खर्च गरेर आमसभा गर्ने पैसा कहाँबाट आयो? त्यहाँ नैतिकता छ कि छैन? भ्रष्टाचार छ कि छैन? अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामी नथाक्ने, अनि भ्रष्ट र अनैतिकहरूलाई कारवाही गर्नु पर्यो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मान्छे भर्ना गर्यो भने असंवैधानिक भयो भन्ने, के गर्ने? यसै कारणले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जुन प्रक्रिया, पद्धति र प्रणालीबाट म प्रधानमन्त्री भएको हुँ, संविधान र कानुनले निर्धारण गरेको बाटोबाट हटाउनुहोस्।
हजुर,
म चाहिँ प्रतिनिधि सभा फेस गर्छु, अविश्वासको प्रस्ताव फेस गर्छु भनेर भन्ने, तपाईँले मलाई हराउनु भएको भने पार्लियामेन्टमा हराएर देखाउनुहोस् न। ए राजीनामा दिने, मैले कुर्सी छोडिदिएँ, तपाईँ आएर थपक्क बस्ने।
उहाँले त भनि नै सक्नु भएको छ, चुनौती नै दिइसक्नु भएको छ, राजीनामा दिन्न, म प्रतिनिधि सभा फेस गर्छु भनेर उहाँले भनिसक्नु भएको छ। अब माधव प्रचण्ड समूहको जुन खालको दाबी छ आधिकारिकताको, उहाँहरूले भनिरहनु भएको छ हामीसँग बहुमत छ, नेकपाको आधिकारिक नाम हाम्रो हुनुपर्छ, हाम्रो हुन्छ र चुनाव चिन्ह पनि हाम्रो हुन्छ भन्ने खालको जुन दाबी छ नि, यसलाई चाहिँ तपाईँले कानुनी रूपमा कसरी हेर्नु भएको छ?
हो, यसलाई चाहिँ मैले दिउँसै रात परेको कुरा भन्छु कि तपाईँ सर्वोच्च अदालतको फैसलालाई नमान्नुहोस् कि मसँग बहुमत छ नभन्नुहोस्। यो कुरा अलि नबुझे जस्तो लाग्न सक्छ। सम्मानित सर्वोच्च अदालतले के भन्यो? म प्रधानमन्त्री केपी शर्मा ओली 76-1 को प्रधानमन्त्री हुँ भन्यो। म बहुमतको प्रधानमन्त्री हुँ भनेर मान्यो। म 76-1 को प्रधानमन्त्री हुँ भने संसदमा मेरो विकल्पमा अर्को प्रधानमन्त्री बन्न सक्छ? सक्दैन। अब तपाईँले भने अनुसार दाहाल नेपाल समूह भनिराख्नु भएको छ, तपाईँ दाहाल नेपालजीको पार्टी छ? छैन,
आधिकारिक रूपमा छैन।
छैन। किनभने केपी ओली र दाहाल नेपालको पार्टी त एउटै हो। अनि त्यो पार्टीको संसदीय दलको नेता म छु, अनि तपाईँसँग कहाँबाट कुन बहुमत आयो भने यस्तो कुरा गर्ने भने? किनभने सम्मानित सर्वोच्च अदालतको फैसलाले नै बहुमतलाई त हँसीमा उडाइदियो। होइन भने त यही दाहाल नेपाल समूहका एकजना राजेन्द्र पाण्डे भन्ने व्यक्तित्वले त भन्नुभयो बहुदलीय व्यवस्था भनेको त बहुमतीय व्यवस्था हो भनेर भन्नुभयो। हामीसँग बहुमत छ भने एक त तपाईँको पार्टी नै एउटै हो, कसरी तपाईँसँग बेग्लै बहुमत भयो? अर्को कुरा बहुमतको प्रणाली हो भने मसँग 174 थियो नि त, मैले गरेको प्रतिनिधि सभा विघटन कसरी असंवैधानिक भयो? भयो त। यस कारणले गर्दाखेरि कुनै गुटले के भन्यो, कुनै समूहले के भन्यो भन्ने भन्दा पनि तपाईँहरूले मसँग राख्नुभएको जिज्ञासा संविधान र कानुनले के भन्छ भनेर तपाईँले जे भन्नुभयो, संविधान र कानुन बमोजिम नेकपा एउटै छ र त्यसको कार्यकारी अध्यक्ष विधान त पुष्पकमल दाहाल हो, त्यसको कार्यकारी अध्यक्ष र प्रधानमन्त्री संविधान त कानुन त केपी शर्मा ओलीजी नै हो, जबसम्म त्यो पार्टी वैधानिक रूपले टुट्दैन। र अर्को कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा तपाईँले कुनै अविश्वासको प्रस्ताव ल्याउनु भयो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 बमोजिम तपाईँ विरुद्ध व्हिप जारी हुन्छ। व्हिप मान्नु भएन भने तपाईँको संसद सदस्य जान्छ।